हरेक कोणबाट खबर सङ्कलन, तथ्य र तर्कसहित समाचार सम्प्रेषण। नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सुषमन विश्वकर्मा। दर्शकवृन्द, हामीले यस कार्यक्रम अन्तर्गत रहेर देश र जनतासँग जोडिएका तमाम विषयमा गहिरो अध्ययन, अनुसन्धान र विश्लेषणसहित यथार्थ उजागर गर्ने गरेका छौँ। अन्याय, अत्याचार, व्यथिति, विसङ्गति, भ्रष्टाचार र अनियमितताको विरुद्धमा उभिँदै जनताका एक एक समस्यामा सारथी बन्न हामी प्रयासरत छौँ। त्यसैको निरन्तरता स्वरूप आजको एंगल 360 मा हामीले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गैर कानुनी थुना, उच्च अदालतको अपूर्व आदेश र रिहाको सम्भावना सम्बन्धित विषय उठाएका छौँ। यसका अतिरिक्त भविष्य कोर्न भारतको किट क्याम्पस पुगेकी नेपाली विद्यार्थी प्रिसा शाहको रहस्यमय मृत्युबारे भइरहेको अनुसन्धान, पोस्टमार्टम रिपोर्ट र नेपाल सरकारको कूटनीतिक पहल लगायत अन्य महत्त्वपूर्ण विषय आजको एंगल 360 मा समावेश गरेका छौँ। कार्यक्रम सुरु गरौँ रासोपा सभापति रवि लामिछाने सम्बन्धित विषयबाट। दर्शकबिन, यो देशमा के हुँदैन? सहकारी नै डुबाउने जीबी राई जस्ता महाठगलाई पक्राउ गर्न सरकार असफल हुन्छ। सहकारी सम्बन्धी उच्च स्तरीय छानबिन समितिले किटान नै गर्दा पनि ठूला दलका नेता र निकट पात्रहरू अनुसन्धानको घेराबाट सहजै उम्किन्छन्। तर एक व्यक्तिमाथि देश नै बर्बाद गरे झैँ राज्य शक्ति लाग्छ, त्यो पनि नक्कली जाहेरीका आधारमा। त्यसको शिकार बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। 84 दिनसम्म अनुसन्धानका नाममा लामिछानेलाई सरकारले फनफनी जिल्ला घुमायो, तर 84 दिनसम्म थुनेर पुगेन। अझै धेरै थुन्नका लागि अदालतले हतार हतार जबरजस्ती करणी सम्बन्धी फैसलाको आदेश कपी गर्छ अनि इजलासले आदेश सुनाउँछ। अदालतले आदेशको आ भन्न नपाउँदै प्रहरी कर्याप झ्याप पार्न पुग्छ। न अदालतले थुनामा राख्नुपर्ने यथोचित आधार र कारण देखाउँछ, न प्रहरीले पक्राउ गर्न जाँदा प्रक्रिया पुर्याउँछ। के के न आकाश नै खस्न लागे झैँ रवि लामिछाने विरुद्ध लाग्न राज्य शक्ति उद्धत छ। तर चारैतिरबाट राजनीतिक प्रतिशोधको शिकार बनेका रवि लामिछाने रिहा हुने सम्भावना देखिएको छ। रविको बन्दी प्रत्यक्षीकरणको मुद्दामा के हुँदैछ? के रवि रिहा हुने सम्भावना छ? हेर्नुहोस् यो विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हाल आफूलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेशलाई सर्वोच्च अदालतबाट उल्टाएर थुनामुक्त हुने प्रयासमा छन्। गत वर्षको चैत 25 गते जिल्ला कारागार रूपन्देही चलान भएका रविका तर्फबाट उच्चको आदेश बदर गर्न माग गर्दै श्रीमती निकिता पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सो रिट हाल अदालतमा विचाराधीन छ। गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट सर्वोच्चको संयुक्त इजलासमा सुनवाई हुँदैछ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले प्रारम्भिक सुनवाईपछि उक्त रिट संयुक्त इजलासमा पठाउने आदेश गरेको थियो। उक्त निवेदन आइतबार न्यायाधीश द्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको छ। अब लामिछाने रिहा हुने कि थुनामै बस्ने भन्ने उक्त इजलासले तय गर्नेछ। तर कानुन व्यवसायीहरू लामिछाने रिहा हुने सम्भावना बढिरहेको दावी गर्छन्। उच्चको आदेश बदर गर्दै थुनामुक्त हुनुपर्ने रविको रिटको पक्षमा आशावादी रहेका कानुन व्यवसायीहरूले विभिन्न आधारहरू पेश गरेका छन्। नम्बर 1, रवि लामिछानेलाई गैर कानुनी ढङ्गबाट पक्राउ। बुटवल इजलासको आदेशको विवरण मात्रै सार्वजनिक भएको 1.5 घण्टाभित्र रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी उनको हात्तीगौडा स्थित निवासमै पुगेको थियो। तर हतार हतार पुगेको प्रहरीले पक्राउ गर्नुको आधार र कुनै कागजात नै साथमा लगेको थिएन। रविसहित नेता कार्यकर्ताले कागजात वा पक्राउ पुर्जी माग्दा प्रहरी टोलीले उच्च अदालतको आदेश बमोजिम पक्राउ गर्नुपर्ने भएकाले पक्राउ पुर्जी वा कागजात आवश्यक नपर्ने बताएको थियो। तर पक्राउ पुर्जी बिना पक्राउ गर्न नपाइने अडानपछि प्रहरीले लामिछानेको बेडरुममै बसेर हातैले लेखेर पुर्जीको बेहोरा तयार गरेको थियो।
त्यसपछि बल्ल रवि प्रहरीको साथमा गएका थिए। तर कानुनका जानकारहरू भने उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गरे पनि त्यसको कार्यान्वयन भने सम्बन्धित जिल्ला अदालतबाटै हुने बताउँछन्। रवि लामिछाने जिल्ला अदालत रूपन्देहीको आदेश बमोजिम धरौटी राखेर थुनामुक्त भएका हुन्। उच्च अदालतको बुटवल इजलासले जिल्लाको आदेश बदर गरेर थुनामा पठाउने आदेश दिए पनि त्यसको कार्यान्वयन भने त्यही रूपन्देही जिल्ला अदालतबाट नै हुन्थ्यो। यदि प्रक्रियागत रूपमा गएको भए उच्च अदालतको बुटवल इजलासको आदेश शनिबार र आइतबारको बिदाका कारण सोमबार मात्रै जिल्ला अदालत रूपन्देहीमा पुग्थ्यो। त्यसपछि जिल्ला अदालतले तत्काल छायामा प्रहरीको सहयोगमा रविलाई पक्राउ गर्न सक्थ्यो अथवा अदालतमा तारिक बुझ्न गएको बेला पक्राउ गरेर हिरासतमा लिने अर्को विकल्प पनि हुन्थ्यो। तर आवश्यक कागजात र प्रक्रिया नै नपुर्याई रविलाई गरिएको पक्राउ प्रक्रिया र कानुन सम्बद्ध देखिएको छैन।
मलाई जिल्ला अदालतको तारिकमा छोडिसकेको अवस्थाले त्यो होइन भनेर निवेदन दिने बाटो बन्द छ, मैले अरू उपाय भएन भनेर अरू व्याख्या पनि हुन्छ। त्यसैले यहाँ दुईवटा निवेदन परेको छ। उच्च अदालत तुलसीपुरले गरेको आदेशको बेरुत छ भनेर पनि त्यहाँ निवेदन पर्यो। यो बन्दी पक्षमा त्यो पनि पर्यो भने दुईटै मुद्दालाई लगाउमा राखेर अदालतले हेरेर अन्य पनि तत्त्वहरू हेरेर गैरकानुनी थुना हो कि होइन भनेर निर्णय गर्छ। यदि त्यो थुना गरेको मिलेन भन्ने अदालतलाई लाग्यो भने छुट जारी गरिदियो भने चाहिँ ऊ छुट्नु पनि सक्छ। बन्दी प्रत्यक्षीकरणको आदेश रूपमा उसलाई छोड्नु भनेर आदेश जारी गर्ने नगर्ने भने नितान्त न्यायिक विवेक र विश्लेषण कुरा रह्यो।
नम्बर 2, जाहेरीप्रति जाहेरीकर्ताकै अस्वीकार। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका जाहेरीकर्ता मध्येका एक नारायण पहराईले आफूले रवि लामिछाने विरुद्ध जाहेरी नै नदिएको बताएका छन्। पहराईले आफू सो सहकारीको पीडित भएको तर आफूले रवि लामिछानेको नाम किटेर जाहेरी नदिएको बताएका छन्। उनले प्रहरीको अभियोग पत्र र अन्य कागजातहरूमा आफूलाई मुख्य जाहेरीकर्ताका रूपमा प्रस्तुत गरिएको र आफूले नै रवि लामिछाने विरुद्ध किटानी जाहेरी दिएको जसरी प्रचार गरिएको भए पनि आफूले बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी नदिएको बताएका छन्। उनले आफू जस्ता पीडितलाई देखाएर राजनीति गरिएको आशंका व्यक्त गर्दै व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पूरा गर्न खोजेका हुन् भने जाहेरी वा मुद्दा फिर्ता लिन राजी रहेको उल्लेख नै गरेका छन्।
73 नम्बरहरू हुन्छन्, त्यसमा धेरै आधारहरू छ। अहिले पछिल्लोचोटि फेरि अब एउटा नयाँ ट्विस्ट आयो, त्यो भनेको चाहिँ जाहेरी नै नक्कली भन्ने कुरा पनि आयो होइन। सर्वोच्चले यी समग्र विषय हेर्ने भए हुनाले छुट्ने सम्भावना प्रबल छ।
नम्बर 3, उच्चको आदेशमा आधार र कारण प्रष्ट नहुनु। रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको उच्च अदालत तुलसीपुरको बुटवल इजलासले 5-6 वटा आधार लिएको छ। तर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 रहेको थुनचेक, धरौट वा जमानत सम्बन्धी व्यवस्था अनुसार रविलाई थुनामा पठाउन नमिल्ने कानुनका जानकारहरूको दावी छ। कुनै पनि अभियुक्तलाई साधारण तारिकमा रिहा गर्दा, धरौटीमा रिहा गर्दा र पूर्वपक्षका लागि कारागार पठाउँदा अदालतले आधार र कारण दिनुपर्ने व्यवस्था छ। दफा 67 थुनामा पठाउनु पर्ने अवस्था देखिएमा अदालतले आधार र कारण दिनुपर्छ। तर रवि लामिछानेको हकमा बुटवल इजलासमा न्यायाधीशले आधार दिएका छन् तर कारण दिएका छैनन्।
हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 67मा तिमीले कसैलाई थुनामा राख्नुपर्छ या तिमीले साधारण तारिकमा राख्ने या तिमीले चाहिँ धरोटी माग्ने हो भने सबभन्दा पहिला आधार खोज, तारिकमा छोड्नु पऱ्यो भने आधार खोज, धरोटी माग्नु पऱ्यो भने आधार खोज, अनि थुनामा पठाउनु पऱ्यो भने आधार खोज। आधारले मात्रै पुग्दैन है, फेरि कारण पनि खोल भन्छ। उच्च अदालत बुटोल शाखाले गरेको, उच्च अदालत बुटोलले गरेको आदेशमा चाहिँ त्यहाँ आधार लिएको देखिन्छ, कारण खोलेको छैन। कानुनले त आधार र कारण दुइटै चाहिन्छ भनेको छ, त्यहाँ त आधार मात्रै लियो, कारण दिइएन। कारण नदिएको कारणले गर्दाखेरि त्यो बेरुतको छ।
लामिछानेले कारागार समय निर्धक्कताका साथ न्याय प्राप्त गर्ने बलियो आत्मविश्वाससहित बिताइरहेका छन्। उनले आफूमाथिको मुद्दा, पक्राउ र थुनाबारे 5 तथ्य उल्लेख गरेका छन्। नम्बर 1, काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री आरजू राणा देउबालाई भुटानी शरणार्थी र प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु जग्गा प्रकरणको फाइल खोल्छु नबनेको भए म अहिले पनि उपप्रधानमन्त्री गृहमन्त्री भइरहन्थे। नम्बर 2, मलाई प्रधानमन्त्री बन भनेकै हो, तर 2-3 महिने प्रधानमन्त्री बन्दैमा के हुन्छ, आखिर फालिहाल्छन्। नम्बर 3, म थुनिँदैमा मुभमेन्ट रोकिन्छ र भ्रष्टाचार विरुद्धको मुभमेन्ट त अघि बढिसक्यो, घन्टी त अघि बढ्यो बढ्यो। नम्बर 4, म कति पनि हडबडाएको छैन, किनकि मैले यिनीहरूका करतुत खोल्न थालेकाले सत्ताको दुरुपयोग गरेर मलाई थुनेका हुन्। नम्बर 5, म कुनै पनि हालतमा आजका जनताका मनमा उब्जेको भ्रष्टाचार विरुद्धको आन्दोलनबाट एक इन्च ब्याक हट्ने कुरा हुँदैन। भ्रष्टाचार विरुद्ध लड्दा यिनको खाल उठ्न लागेपछि यत्तिको त गरिहाल्छन्। यसरी थुनामा लामिछाने निर्धक्कताका साथ भ्रष्टाचार विरुद्ध बेगुल फुक्न आफ्नो राजनीतिक मार्गचित्र कोरिरहेका छन्। चाँडै थुनामुक्त भएर राजनीतिक मञ्चमा जनताका मुद्दा बोल्न पाउनेमा उनी विश्वस्त छन्। लामिछानेको सो आत्मविश्वास पूरा हुन्छ वा हुँदैन त्यो भने सर्वोच्च अदालतको संयुक्त इजलासले नै तय गर्नेछ। दर्शकबिन, नेपालमा विद्यार्थीले भविष्य देखेका छैनन्। युवाहरूले भविष्य देख्न नै डराइरहेका छन् स्वदेशमा। तर परदेशमा अध्ययन गरेर आफ्नो भविष्य बनाउँछु भन्दा पनि सन्तोष पटक्कै छैन। ठिक यही नियति नेपालले प्रिसा शाहलाई गुमाएर फेरि एकपटक भोग्नु पर्यो। उज्जवल भविष्य कोर्नका लागि भारतको ओडिसा स्थित किट क्याम्पसमा अध्ययन गर्न पुगेकी प्रिसाले मृत्युवरण गरिन्। तर बाचुन्जेल नेपाली विद्यार्थीलाई सामान्य सुरक्षाको ग्यारेन्टी दिन नसकेको सरकारले दुखद घटना घटेपछि पनि उचित पहल गर्न सकेको छैन। प्रकृति लम्सालको निधन नै रहस्यमय रहेका बेला उनकै न्यायका लागि सडकमा उत्रेकी प्रिसा यो संसारबाट बिदा भइसकिन्। तर सरकारले निष्पक्ष छानबिन र विद्यार्थीको सुरक्षाका लागि आवश्यक कूटनीतिक पहल गर्न सकेको छैन। किट क्याम्पसमा नेपालका 1500 विद्यार्थी अध्ययनरत छन्। एकपछि अर्को दुखद घटनाले विद्यार्थीहरूमा अब हामीलाई पनि केही हुने हो कि भन्ने चिन्ता छ। तर सरकारसँग न सुरक्षाको ग्यारेन्टी छ न उचित जवाफ नै। यसले सरकार कुन हदसम्म गैर जिम्मेवार छ थप उजागर भएको छ। प्रिसाको मृत्यु प्रकरणबारे विस्तृतमा हेर्नुहोस् यो रिपोर्ट। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा एकपछि अर्को मृत्युका घटना रहस्यमय बनिरहेको छ। गत फागुन 4 मा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत अवस्थामा भेटिएको घटना नसेलाउँदै त्यही ठाउँमा अर्को दुखद घटना घट्यो। प्रकृतिको न्यायकै लागि सडकमा उत्रेकी किट क्याम्पसमा अध्ययनरत वीरगञ्जकी नेपाली विद्यार्थी प्रिसा शाह मृत फेला परिन्। झुन्डिएको अवस्थामा मृत फेला परेकी शाहको निधन प्रकरणले फेरि अर्को पीडा थपेको छ। भाग्य र भविष्य कोर्न देशबाहिर अध्ययनका लागि गएका विद्यार्थीहरू एकाएक मृत अवस्थामा भेटिनु पक्कै पनि सामान्य छैन। मृत अवस्थामा फेला परेकी नेपाली विद्यार्थी शाहको शनिबार पोस्टमार्टम भएको छ। हाल पोस्टमार्टम रिपोर्ट नआए पनि भारत सरकारले शाहको शव परिवारलाई जिम्मा लगाएपछि अन्त्येष्टि समेत भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हाल भारतीय प्रहरीले विद्यार्थीको असामयिक मृत्युको वरपरको परिस्थितिको सक्रियतापूर्वक अनुसन्धान गरिरहेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि यस प्रकरणको वास्तविकता खुल्दै जानेछ।
भारतको उडिसा राज्य स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थीहरूको जुन दुःखद निधन भयो, त्यसमा नेपाल सरकार परराष्ट्र मन्त्रालय गहिरो दुःख व्यक्त गर्छ र मृतकको आत्माको चिर शान्तिको कामना गर्छ। साथै शोक सन्तप्त परिवारजनमा फेरि पनि समवेदना व्यक्त गर्न चाहन्छु। प्रिसा शाहको शव उहाँको परिवारलाई भारतमा नै बुझाइएको र भारतमा नै दाह संस्कार गरिसकिएको भन्ने जानकारी प्राप्त भएको छ। त्यस्तै उहाँको शवको पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ, आउने क्रममा रहेको छ। नेपाली राजदूतावास नयाँ दिल्लीले सम्बन्धित सबै निकायसँग समन्वय गरिरहेको छ। प्रिसा शाहको परिवार अहिले पनि उडिसामै रहेको र सम्बन्धित निकायहरूसँग सम्पर्कमा रहेको जानकारी प्राप्त भएको छ।
सरकारद्वारा कूटनीतिक पहल जारी, मृत्युको प्रारम्भिक कारणबारे मौन। परराष्ट्र मन्त्रालयले प्रिसा मृत्यु प्रकरणलाई गम्भीरतापूर्वक लिँदै कूटनीतिक पहल जारी राखेको छ। भारत सरकारले यस प्रकरणमा सत्य तथ्य पत्ता लगाउन निकै सहयोग गरेको दावी गरेको परराष्ट्र प्रिसाको मृत्युको प्रारम्भिक कारणबारे भने मौन छ।
घटनाको यतिका दिनसम्म प्रारम्भिक कारणबारे सरकारले जनतालाई जानकारी नगराएपछि जनता सशङ्कित अवस्थामा छन्।
यी दुखद घटनाहरूका सन्दर्भमा नेपाली राजदूतावास नयाँ दिल्लीले भारतका सम्बन्धित निकायहरू भारत सरकार, उडिसा सरकार, स्थानीय प्रशासन र कलेज प्रशासनसँग नियमित रूपमा सम्पर्कमा रही समन्वय गरिरहेको छ। परराष्ट्र मन्त्रालयले पनि सम्बन्धित निकायहरूसँग समन्वय सहकार्य गरिरहेको छ। यी दुखद घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि हामीले अनुरोध पनि गरेका छौँ र त्यसका लागि आवश्यक सहकार्य र समन्वय पनि गरिरहेका छौँ।
गत 4 फागुनमा केआईआईटीमै अध्ययनरत भैरहवा निवासी 20 वर्षीय प्रकृति लम्साल होस्टेलमा मृत फेला परेकी थिइन्। त्यतिबेला पनि मानसिक दुर्व्यवहार र ब्ल्याकमेलको आरोप उठेको थियो र कलेज प्रशासनको भूमिकामाथि प्रश्न उठाइएको थियो। त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग भारतले विश्वविद्यालयको निष्क्रियतालाई गम्भीर लापरवाहीको संज्ञा दिएको थियो। हाल केआईआईटीमा करिब 1500 नेपाली विद्यार्थी अध्ययनरत छन्। लगातार यस्ता घटनाले विद्यार्थी तथा अभिभावक समुदायमा त्रास फैलिएको छ। विद्यार्थीहरूले सुरक्षित नरहेको र मानसिक रूपमा निरन्तर दबावमा रहेको दावीसहित निष्पक्ष छानबिनको माग गरिरहेका छन्। तर सरकारले कूटनीतिक पहल गरेको दावी गरे पनि विद्यार्थीहरूको सुरक्षाका लागि ग्यारेन्टी दिन सकेको छैन। भविष्य कोर्न अध्ययनका लागि गएका विद्यार्थीहरूको एकपछि अर्को दुखद खबर बाहिरिएपछि हाल सदनमा समेत यस विषयले प्रवेश पाएको छ।
दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
18 गते भारतको ओडिसा राज्यमा रहेको Kalinga Institute Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाहको चौथो तलाको 111 नम्बर कोठामा मृत भेटिएकी छन् र त्यसको छानबिन भइरहेको छ। त्यसलाई सिल गरेर छानबिनको नाटक गरिएको छ र त्यहाँ के भएको हो, किन यस्तो बारम्बार यस्ता घटनाहरू घटिरहेका छन् र त्यही ठाउँमा किन यस्ता घटना घटिरहेका छन् भन्ने कुरा नेपाल सरकारले विशेष खोजी गर्नका लागि र त्यस्तो समिति बनाएर जाँचबुझ गर्नका लागि पनि म अनुरोध गर्दछु।
मृतकका परिवारहरू कति आश राखेर आफ्नो बालबच्चाले उच्च शिक्षा हासिल गर्नुको नाउँमा बाहिर पठाउँछ, त्यहाँ त्यस्तो छात्र छात्राहरूले सुसाइड गर्न एउटा के अवस्था हो? यो अवस्थालाई त गम्भीरतापूर्वक लिनै पर्यो, किनकि अब दोहोऱ्यायो अध्यक्ष महोदय, एउटै इन्स्टिट्युटमा दोहोऱ्यायो, भुवनेश्वरको केआईटीमा यो घटना दोहोऱ्याए, 4 महिनामै दोहोऱ्याए।
आज प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरुन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन, किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपाली प्रतिको दुर्व्यवहारलाई सहन नसकेर, चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ केआईआईटी कलेजको एनओसी बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
उज्यालो भविष्यको संकल्प लिएर अध्ययनका लागि विदेश गएका विद्यार्थीको एकपछि अर्को निधन सामान्य छैन। यस घटनामा सरकारले भारतसँग प्रभावकारी समन्वय गरी कारण पत्ता लगाई दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अन्यथा 1500को हाराहारीमा रहेका विद्यार्थीले कसरी सुरक्षाको अनुभूति गर्ने, यसको जवाफ सरकारले दिनैपर्छ। दर्शकवृन्द, 28 दिनसम्म शिक्षकहरूको आन्दोलनले लाखौं विद्यार्थीको पठन पाठन अवरुद्ध भयो। नेपाल शिक्षक महासंघले 22 बुँदे माग राख्दै शैक्षिक आन्दोलनको घोषणा गरेपछि विद्यालय शिक्षक तथा कर्मचारी आफ्नो माग पूरा हुने निर्णायक समय आएको भन्दै विश्वस्त थिए। तर 28 दिनसम्म जिल्ला जिल्लाबाट शिक्षक बोलाएर माग सम्बोधनको पहल गर्ने बाचा गरेको शिक्षक महासंघले आफ्नो प्रतिबद्धता पूरा गर्न सकेन। आफ्नै साथीहरूको माग बिर्सियो। शिक्षक महासंघका नेतृत्वले आफ्ना माग नसमेटेकै कारण हाल 8000 तलबमा श्रम शोषणको शिकार बनेका बाल विकास शिक्षकदेखि विद्यालय कर्मचारीसम्म शिक्षक नेतृत्वप्रति असन्तुष्ट छन्। अहिले शिक्षक महासंघका नेतृत्वलाई आफ्नै साथीहरूले तिरस्कार गरिरहेका छन्। तत्कालका लागि सहमति भयो, आन्दोलन टर्यो, तर सबै पक्षलाई समेट्न नसक्दा असन्तुष्ट पक्ष आन्दोलित हुने भएको छ। यसले फेरि आन्दोलनको नाममा शिक्षा क्षेत्र प्रभावित हुने स्पष्ट छ। कि जितिन्छ कि बितिन्छ, यो नारा हो नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको। करिब एक महिना विद्यालय बन्द गरेर शिक्षकहरूको आन्दोलनको नेतृत्व गरेका सुवेदीले सुरुवाती दिनदेखि नै यही नारा लगाउँदै आएका थिए। तर सरकारसँग सहमति गर्दा सुवेदीले आफ्ना शिक्षक कर्मचारीको मागसहित आफ्नै नारालाई समेत धोका दिएको भन्दै हाल शिक्षक तथा कर्मचारीहरूबाटै आलोचना बढेको छ।
अर्थमन्त्रीलाई विशेष धन्यवाद दिनु, अर्थमन्त्रीलाई विशेष धन्यवाद दिनु, अर्थमन्त्रीलाई विशेष धन्यवाद दिनु।
र यो सहमतिमा पुग्नका लागि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू विष्णु पौडेल, उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। वार्ता प्रक्रियामा पनि माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, अब शिक्षा मन्त्रीज्यू त हाम्रै मन्त्री हुनुभयो, उहाँहरू संलग्न भएर यसलाई एउटा बाटो दिशानिर्देश गर्न र एउटा परिणाम पुग्न धेरै नै मेहनत गर्नुभएको छ। राति 1 बजेसम्म पनि बसेर हामीले मेहनत गर्यौँ।
28 दिनसम्म शिक्षकहरू राजधानीको सडकमा आन्दोलित भए। महासंघले 22 बुँदे माग राख्दै शैक्षिक हडतालको घोषणा गरेपछि काठमाडौँ केन्द्रित भएका शिक्षकहरू अब आफ्नो माग पूरा हुने निर्णायक समय आएको अपेक्षामा थिए। फलत आन्दोलनमा आएका हरेक शिक्षक एवं विद्यालय कर्मचारीहरू जुनसुकै हालतमा सरकारलाई घुँडा टेकाएर आफ्नो माग सम्बोधन गर्ने दाउमा थिए। आन्दोलनमा हरेक दिन उपस्थित हुने गरेका शिक्षकले अब शिक्षकहरूको माग पूरा गर्ने विषयलाई सहमतिको आश्वासनमा फसाउने दिन गएको भन्दै हाताहाती पूरा नभएसम्म स्थिति सामान्य नहुने अडान लिएका थिए।
हजारौँ शिक्षकहरूको पीडा छ, राहतका शिक्षकहरूको त्यत्तिकै पीडा छ, अस्थायी करारको छ। बाल शिक्षकको बाल कोटामा हाम्रो विद्यालयमा 8000मा काम गर्नुभएको छ, 6000बाट सुरु गरेर 8000मा गर्नुभएको छ। जबकि श्रम ऐन अनुसार चाहिँ नि हाम्रो 18,000 चाहिँ न्यूनतम हुनुपर्ने श्रमिकहरूलाई, अब त्यो कर्मचारीहरूको लागि।
सक्छ सरकारले, किन सक्दैन? जरुर सक्छ। दाल र भात मात्रै खोजेको हामीले, तरकारी खोजेका छैनौँ। तर त्यति पनि दिन सकेन भने त अब हामीलाई दाल भात तरकारी, त्यसमा चटनी र अचार पनि चाहिन्छ। त्यो सरकारले बुझ्नु पर्छ।
तर आन्दोलनको 25 दिनसम्म कडा रूपमा प्रस्तुत भएको नेतृत्व नेपाल शिक्षक महासंघ बिस्तारै नरम बन्यो। सरकारले थालेको वार्तामा आफ्ना 9 बुँदे माग पेश गरेको महासंघ आफ्नो मागप्रति अडिग हुन सकेन। चैत 20 गते शैक्षिक हडताल सुरु हुँदाका बखत विद्यालय शिक्षा ऐन र सेवा सुविधा हाताहाती लिएर विद्यालय फर्किने उद्घोष गरेको महासंघले सहमतिको नजिक पुग्दासम्म आफ्नै आन्दोलनरत शिक्षकहरूको माग बिर्स्यो। वैशाख 17 गते साँझ सरकार र शिक्षक बीच 9 बुँदे सहमति हुँदा अस्थायी प्रकृतिका शिक्षक, प्रारम्भिक बाल विकास शिक्षक र विद्यालय कर्मचारीका कैयौं मागहरू छुटे। आफ्नो मूल मुद्दा नै विद्यालय शिक्षा ऐनलाई बनाएको महासंघ ऐनप्रति नै स्पष्ट सहमति नगरी शिक्षकहरूलाई घर फर्काउने निर्णयमा पुग्यो।
विद्यालय शिक्षक तथा कर्मचारीको सेवा सुविधा पनि स्पष्ट नभई महासंघले 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्यो। आफ्नो नेतृत्वले आफ्ना मागहरू कुल्चिएर धोका दिएपछि हाल महासंघप्रति शिक्षक तथा कर्मचारीहरू अत्यन्त असन्तुष्ट बनेका छन्। सरकारसँग सहमति भएको केही दिनमै महासंघलाई सघाएका कैयौं संगठनहरूले आपत्ति जनाएका छन्। आन्दोलनको समीक्षामा त असन्तुष्ट पक्षले बवन्डर नै मच्चाएको छ। एक महिने आन्दोलनको समीक्षा र बधाई साटासाट गर्न भेला भएकाहरू एक अर्कामाथि हात हालाहाल गर्न थाले। पत्रकारलाई समेत बाहिर निकालियो। केही बेर बवन्डर मच्चियो। एकाएक रत्न राज्य स्कुलको माहौल अशान्त बन्यो। कुटाकुटकै स्थिति आएपछि प्रहरीसँग गुहार माग्नु पर्यो। सरकारसँग भएको सहमतिको पक्ष र विपक्षमा शिक्षक कर्मचारी बाँडिएपछि प्रहरीले अध्यक्ष लक्ष्मीकिशोर सुवेदीलाई सुरक्षित स्थानमा लैजानु पर्यो।
तपाईँहरू जसरी भुइँ मान्छेहरू थोरै तलबका खाले न्यून हाम्रो मागहरूको मुद्दालाई चाहिँ तपाईँले पेचिलो बनाउँदै हाम्रो माग मुद्दालाई को विषयमा चाहिँ अगाडि लाँदै हामीमाथि खेलेर तपाईँले जुन सम्झौता गर्नुभएको छ, तपाईँले गर्नुभएको सम्झौतामा अस्थायी प्रकृतिका मान्छेहरू अटाएका छन्, इसिडीका मान्छेहरू अटाएका छन्, तर विद्यालय कर्मचारी किन अटाउन सकेनन्? किनकि तपाईँहरू चाहनुहुन्छ तपाईँहरू विद्यालय कर्मचारी अझै पनि हाम्रो माग र मुद्दालाई उठाएर आफ्नो स्वार्थमा, आफ्नो राजनीतिक फाइदामा तपाईँहरू हुनुहुन्छ। यो कुरा बुझेको छौँ र विद्यालय कर्मचारी परिषदले यो अघि विज्ञप्ति पनि निकालेको छौँ, हामीले समीक्षाबाट पनि भनेका छौँ। अब हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ। सबैभन्दा पहिला यी शैक्षिक माफियाहरू जो बिक्छन्, जो यिनीहरू आफू चाहिँ शैक्षिक रूपमा चाहिँ अरूको हामीलाई प्रयोग गरेर हामीलाई ढाल बनाएर यिनीहरू प्रयोग गरेका छन्, यिनीहरू विरुद्ध पहिला लड्छौँ हामी।
आन्दोलन अवधिभर एकै स्वरमा बोलिरहेका महासंघ घटक संघ संगठन बिहिबार दिउँसोसम्म आइपुग्दा ध्रुवीकृत मात्र भएनन्, हात हालाहालको स्थितिमा आइपुगे। हाल सरकारसँग महासंघले गरेको सहमतिप्रति नेपाल विद्यालय कर्मचारी परिषद मात्र होइन, बाल विकास शिक्षक, संस्थागत विद्यालय शिक्षक युनियन लगायतले पनि विरोध जनाएका छन्। महासंघले बाल विकासको मुद्दालाई पहिलो नम्बरमा राखेर आन्दोलन गरेको तर सहमति गर्दा धोका दिएको बाल विकासका शिक्षकहरूको भनाइ छ। 29 दिनसम्म आन्दोलन गर्दा प्रति व्यक्ति 1-1.5 लाख खर्च भए पनि सहमति हुँदा हात लाग्यो शून्य भएको शिक्षकहरूको गुनासो छ।
खान पाइन्छ हामीलाई गर्नु परेन काम। कि त भन्नु पर्यो कर्मचारी चाहिँदैन भनेर हामी छोडिदिन्छौँ सामूहिक उ गरेर गर्नु पर्यो। हाम्रो के हो, हाम्रो अधिकार के हो, हाम्रो के हो भनेर कहाँ कहाँदेखि आफ्नो घर परिवार सारा कुरा छोडेर दिन रात खटेर भए पनि हामी तपाईँहरूलाई साथ सपोर्ट गर्दै आएका हौँ।
6 देखि 8 हजार मात्रै तलब खाएर श्रम शोषणको शिकार बनिरहेकाहरूको मुद्दामा महासंघले उचित पहल लिन सकेन। अपाङ्गता र द्वन्द्व पीडित शिक्षकहरूको सवालमा समेत महासंघको पहल कमजोर रह्यो। त्यसमाथि विद्यालय कर्मचारीलाई पनि खरिदार नासु सोरहको सेवा सुविधा कायम गर्ने एजेन्डा आन्दोलनमा समावेश भए पनि त्यो विषयले प्रवेश नै नपाउँदा हाल सुवेदीले धोका दिएको भन्दै गुनासो बढेको छ। विवाद यति छ कि शिक्षक आन्दोलनमा सँगै रहेका विद्यालय कर्मचारीलाई नेपाल शिक्षक महासंघले धोका दिएर सरकारसँग आफ्नो लागि मात्र सम्झौता गरेको भन्दै विद्यालय कर्मचारी परिषदले नयाँ आन्दोलनको घोषणा नै गरेको छ। परिषदको आन्दोलनको कार्यक्रममा कालो पट्टी बाँधेर कार्यक्षेत्रमा काम गर्नेदेखि सडक आन्दोलनमा उत्रनेसम्मका विषय समावेश छन्।
उहाँहरूले ग्रेड पाउनुहोस्, उहाँहरूले 1 लाख रुपियाँ तलब पाउनुहोस्, हामीलाई आपत्तिको विषय छैन। हाम्रो सेवा सुविधालाई लात हानेर अनि आफ्नो ग्रेड समायोजन गर्ने, अनि तपाईँको दुर्गम भत्ताका कुरा ल्याउने, त्यो पनि कहीँ हुन्छ? तसर्थ यो हामी कदापि मान्दैनौँ र हामीले नेपाल सरकारसँग आफ्नो तरिकाले विद्यालय कर्मचारी परिषद पनि यत्तिको शक्तिशाली छ भन्ने कुरा हामीले विगतका दिनमा देखाइसकेका छौँ महासङ्घलाई, जबकि 39 दिन माइतीघर मण्डलामा बसेर सहमति गरेका छौँ सरकारसँग, त्यो पनि सहमति होइन। अनि त्यो सहमति नमान्ने सरकारले, महासङ्घले नमान्ने, महासङ्घ भन्ने को हामीले बनाएको महासङ्घ हो।
यसरी शिक्षकहरूको आन्दोलनपछि भएको सहमतिले सबै पक्षलाई समेट्न नसक्दा शिक्षा क्षेत्र फेरि प्रभावित हुने सङ्केत देखिएको छ। अब सरकारले फेरि अर्को समूहलाई सडकमा निम्ता दिने भन्दा पनि आउनु पूर्व नै उनीहरूका आवश्यक मागलाई सम्बोधन गर्न सके फेरि विद्यार्थीको भविष्य अन्यलतातर्फ धकेलिने थिएन। शिक्षकहरूको एक महिने आन्दोलनले शैक्षिक सत्र प्रभावित बनिसक्यो, तसर्थ फेरि अर्को आन्दोलनको नाममा अर्को नोक्सानी बेहोर्ने छुट छँदै छैन। यसर्थ सरकारले फेरि अर्को समूहलाई सडकमा निम्ता दिने भन्दा पनि आउनु पूर्व नै उनीहरूका आवश्यक मागलाई सम्बोधन गर्नुपर्छ, किनकि विद्यार्थीको पढ्न पाउने अधिकारलाई वञ्चित गर्ने छुट कसैलाई छैन। हवस् त आजलाई कार्यक्रम एङ्गल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।